नमस्कार अनि स्वागत छ मेरो भगवान रूपी दर्शकबिनहरू तपाईहरूलाई मेरो यस च्यानलमा। हजुरहरूले 184 बुहरी भाग हेर्न छुट्नु भएको छ भने आउनुहोस् यो छोटो रिभ्यू भिडियो हेरेर सुनेर मनोरञ्जन लिनुहोला भन्दै कथा लेखन निर्देशन रामचन्द्र बोहराज्यू र सम्पूर्ण कलाकारहरूलाई समान गर्दै भिडियो तपाईहरूको माझमा। मलाई माफ गरिदिनुहोला रामजी। हुन त मैले हजुरको नजरमा धेरै ठुलो पाप गरेको छु। जुन पाप गर्दैछु कुनै स्वार्थीको लागि नभई मेरो प्राणभन्दा प्यारी छोरी परीलाई बचाउन गरिएको थियो। हुन त तपाईँको समस्या पनि मेरो जस्तै थियो, तर मेरो समस्यालाई ठुलो मानी मेरो भुल भयो। मैले मेरो छोरीलाई बचाउन धेरै कोसिस गरेँ र यो मबाट सम्भव पनि देखिएन। तर सत्य कुरा यो हो कि हजुरको श्रीमती कमला बेडमा छटपटाइरहँदा मेरो मनमा पनि भक्कानो फुट्थ्यो। तर मेरो छोरी परीलाई देखेपछि सब कुरा बिर्सन्थ्यो। तपाईँले मेरी छोरीलाई माया र हरेक असहज परिस्थितिमा साथ दिएको देख्दा म आफै भावविह्वल हुन्थ्यो। अनि मैले धेरै सोचेँ, अब तपाईँबाट लुकेर मेरो छोरीलाई बचाउन नसकिने भयो। मेरो छोरीको भगवानलाई पटक पटक मार्न खोजे, किनकि त्यो मेरो बाध्यता र व्यवस्था थियो। त्यसैले मेरो छोरी बचाउन छ भने म मर्नु नै उपयुक्त ठाने। म मेरो छोरी बचाउनलाई मर्दैछु। आजबाट परीको भविष्य र रिताको गन्तव्य आफ्नै भान्जी र बहिनी सम्झेर निर्देशित होस्। आजबाट परी बचाउने जिम्मा तपाईँको हातमा सुम्पेर जाँदैछु। तपाईँको नासो 20 लाख हाम्रो अड्डाको चौथो तलामा र्याकभित्र छ। उही अभागी अर्जुन खड्का। जब यो पाइसकेपछि साह्रै भावविह्वल भई दोधारमा परिरहेका थिए राम। अनि राम बिहाल भएको देखेर कमलाले भन्छन्, के भयो राम? अनि रामले वास्तविक कुरा भनिसकेपछि मेरो त हजुर हुनुहुन्छ, रिताको त यो संसारमा परी पनि मर्यो भने कोही पनि हुँदैन। त्यसैले परी बचाउनको लागि तपाईँले यो 20 लाख जम्मा गरिदिनुहोस् भनिसकेपछि रामले परीको लागि जम्मा गरेर दिन्छन्। उता गाउँमा चाहिँ दुर्गा आमाले आफ्नी छोरीको खुट्टा भाँचिएको श्रुति र सिर्जनालाई पनि हात खुट्टा भाँचेर अनि सम्बन्ध विच्छेदको कागजमा सही गरेर आफ्नो घरतिर लगेर जान्छन् मुनालाई। के दर्शकबिनहरू, रामले गरेको काम र दुर्गा आमाले गरेको काम के सही हो अथवा गलत हो? अनि के राम अब गाउँतिर फर्किन्छ होला कि सहरमै बसेर काम गरेर कमलाको उपचार गरेर फर्किन्छ होला? दर्शकबिनहरू कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई।